अहिले अर्थ समितिले चाहिँ हामी अहिले विधेयक 6वटा विधेयक लिएर बसेका छौँ। अब यो विधेयक पास हुँदाखेरि पनि यो अर्थतन्त्र चलायमान हुनलाई धेरै चाहिँ नि त्यहाँ काम गर्नेवाला छ। किनभने अब धितोपत्र विधेयक पनि हामीसँग छ, बाफिया पनि हामीसँग छ, होइन? अब यो भन्सार विधेयक पनि हामीसँग छ। त्यस कारणले गर्दा यी विधेयकहरूले पनि कानुनले पनि धेरै कुरा छेक्या रोक्या हामीले देखेका छौँ, होइन? अब हिजो विधि विधान बनाउँदाखेरि धेरै अपुगहरू भएको महसुस गरेर नै यो चाहिँ नि विधेयकहरू प्रस्तुत भएका छन् हो। अहिले हामी यसमा काम गरिरहेका छौँ र मलाई लाग्छ अब यो हाम्रो कोरोना कालदेखि तपाईँले भन्नुभयो कोरोना काल र कोरोना कालभन्दा अगाडिको 72 सालको भूकम्पैदेखि पनि, होइन? अब हाम्रो चाहिँ यो तथ्याङ्क तलमाथि हुन गएको छ, बिजनेसहरूमा थला परेको अवस्था छ, बिजनेसम्यानहरू काम गर्नेहरूले चाहिँ नि धेरै गुमाएको अवस्था भयो हाम्रो चाहिँ कोभिडको बेलामा। अब बिजनेसमा कस्तो हुन्छ भन्नु होला भने ब्याङ्कबाट लिएर काम गरिरहेको हुन्छ, होइन? ब्याङ्कबाट लिएर काम गरिरहेको हुन्छ, अनि उनीहरूको बिजनेस त्यो उता जस्तो बस लिनेले, ट्रक लिनेले, घर बनाउँदै गरे मान्छेले वर्षौँ दिन रोकिएपछि उसको त पैसा त तलमाथि भयो, तर ब्याङ्कले त छोड्दैन, ब्याज त काउन्ट गरेर बसिरह्यो। अनि त्यो कारणले अब उसले ब्याज तिर्न नसकेर त्यहाँ थला परेको अवस्था त्यो छ। त्यो सबै अवस्थाबाट पार लिनको लागि एकैचोटि सक्दैन, त्यो स्पिड लिन सक्दैन। अहिले चाहिँ सबै सूचाङ्कहरू सकारात्मक आएको छन्, वातावरण राम्रो भएको छ, स्थायी सरकार आएको छ। स्थायी सरकारले पनि धेरै ठुलो जनतामा आशा पलाएको छ। किनभने जब सरकार स्थायी नहुन साथै प्रदेशसम्ममा चाहिँ 3-3 महिनामा सरकार चेन्ज हुने अवस्थाले गर्दा जनतामा ठुलो निराशा चाहिँ छाएको अवस्था थियो र अहिले त्यसबाट अलिकति बाहिर आएको अवस्था छ। अब एउटा स्थायी सरकार छ, यो स्थायी सरकारतिर विश्वास बढेको छ। अब धेरै कुरामा अब कानुन तय धेरै संसदबाट भूमिकाहरू भएका छन्। अब चाहिँ हामी सकारात्मक दिशातिर अगाडि बढेका छौँ भन्नमा मलाई धकमकाउनु पर्ने अवस्था छैन। होइन, स्थायी नै हो, त्यो स्थायी भित्रको कमिटमेन्ट हो। त्यो चाहिँ प्रधानमन्त्री मात्रै चेन्ज हुने भने चाहिँ त्यो कमिटमेन्ट अनुसारको हो, सरकार ढलेर होइन कि कमिटमेन्ट अनुसारको चाहिँ नि त्यो सबैलाई थाहा भएको कुरा हो क्या। सो त 84सँग यही सरकार जाने हो, यही दुईवटा पार्टीको जान्छ। त्यो दुईवटा पार्टीकोमा प्रधानमन्त्री चेन्ज हुने कुरामा चाहिँ सहमति भएको थियो। त्यो सहमति अनुसारको चाहिँ उहाँले 17 महिना भन्नुभएको हो, 18 महिना भन्नुभएको हो, होइन? त्यस कारणले त्यसले कुनै फरक पार्नेवाला छैन। विधिको विधान अब यो के हुन गयो भन्नलाई भने डाक्टर प्रकाश शरण महतले नीति तथा कार्यक्रम पेस गर्नुभयो हो, अनि बजेट पास कसले गर्नुभयो? बजेट चाहिँ नि पास गर्दाखेरि वर्षमान पुनले गर्नुभयो, होइन? अनि त्यो पास भए बजेट सञ्चालनमा कसले गरिरहेछ? विष्णु पौडेलले गरिरहनु भएको छ हो। अब यो त हेर्नुहोस्, अब मैले भने अब विधिको विधान हो यो। अब चाहिँ तिनजनाको चाहिँ कुरा भयो, एउटाले नीति पास गर्यो, एउटाले बजेट लिएर आयो पास गर्यो, त्यो बजेट कार्यान्वयनमा एकजनाले लैरहनु भएको छ, होइन? त्यस कारणले हो तापनि त्यसमा धेरै परिमार्जित गर्दै गरेर पनि अहिले चाहिँ एक मतले चाहिँ अगाडि बढिरहेको अवस्था छ। पोखरा मुगलिन सडक 5 वर्षदेखि अलपत्र हो, नारायणघाट बुटवल सडक 5 वर्षदेखि अलपत्र। अब त्यो कामै अगाडि बढ्न सकेको छैन। अब ठेकदारलाई भन्यो भने ठेकदारले के भन्छ, सरकारले धेरै क्लियर गरिदिनु पर्ने साइडहरू क्लियर नभए हुनाले हामीले नसक्या, साइड क्लियरै भएन, लट्ठा जहाँको त्यहीँ छ, लट्ठा साथ दिने काम पनि भएन, व्यक्तिगत जग्गाहरू छन्, जग्गालाई साइड क्लियर गरिदिने काम पनि भएन। यो चाहिँ एग्रिमेन्टमा सरकारले गरिदिनु पर्ने भने नगरे हुनाले हामी ढिलाइ भयो भनेर चाहिँ उनीहरू भनिरहेको छ, होइन? सरकार भन्छ त्यस्तोले केही पनि रोकेको छैन, ठेकदारले नै कामै गरेन भनिरहेको छ। 5 वर्ष अगाडि सुरु गरे पुल अहिले पनि 25% पनि बनेको छैन हो। सरी, यस्ता धेरै कुराहरू भएको छन्। अब अहिले चाहिँ तपाईँको अब सुन्नमा आएछ अस्ति अब यो ठेक्का तोडेर भए नि अर्कोलाई दिएर भए पनि 2 वर्षभित्र सकिसक्ने गरी अस्ति कमिटमेन्ट भएको छ। हेर्नुहोस् बुटवल सडक, होइन? अब त्यो जसले बनाइरहेको थियो उसले नबनाएपछि बारम्बार भन्दा नि अगाडि नबढेपछि उसलाई ठेक्कै तोडेर नयाँलाई दिएर 2 वर्षभित्र सक्ने गरी नयाँलाई चाहिँ नि एग्रिमेन्ट गरिरहेको छ भन्ने कुरा आएको छ। प्रयासहरू यस्तै छन्। अब उपाय पनि छैन सरकारसँग पनि, गर्दै गर्दैन ठेक्का पारेर भने उसलाई त ठेक्का तोडाउने हो, उसलाई त्यहाँबाट हटाउने हो, अर्कोलाई दिएर चाहिँ चाँडै गर भन्ने हो। अब यसमा पैसाको कारणले रोकेको छैन, होइन?
प्राविधिक कारणले रोकेका चाहिने चिजलाई अब सबैको प्रयासबाट चाहिँ अगाडि बढाउनुपर्छ। चालु पुँजी चालु खर्च भने चाहिँ यसै गरी बढ्ने हो नि तपाईँको। नि धेरै कुरामा चाहिँ नि कानुन तय पनि यो फुक्काउनु पर्ने अवस्थाहरू भएको हुनाले हामी लागि परेका छौँ। अहिले म अर्थ समितिमा आएका धेरै योसँग एफिलिएटेड विषय छन् होइन, त्यसलाई अगाडि बढाउँदैछु त मैले भने नि। अहिले हामी स्पिडमा लागिरहेका छौँ। हेर्नुहोस्, अब एउटा संशोधन गरेर एउटा कानुन पास गर्नलाई त्यो हतार गरेर 2-4-10 दिनै सिद्धिया चाँडै गर भनेर नै हुनेवाला छैन। सबै बुझ्न पर्यो, कानुन विधिहरूसँग सोध्न पर्यो, एक्सपर्टिजहरूसँग सोध्न पर्यो। अब कस्तो गर्दा चाहिँ मुलुकलाई राम्रो हुन्छ त? सबैको कुरा बुझेर सबैको सहमतिमा बनाउनु पर्ने हुन्छ। हेर्नु, 7वटा पार्टीको चाहिँ प्रतिनिधित्व छ मेरो समितिमा। अब त्यो सबै गर्दा ओर्दा एक्सपर्टिजको कुरा सुन्दा, कानुनविदको कुरा सुन्दा, अनि संशोधनकर्ताले बेसकन संशोधन हाल्नु भएको छ। फेरि कतिले बुझेर हाल्नु भएको छ, कतिले नबुझेर नै हाले जस्तो लाग्छ होइन। धेरै संशोधन छन्, उहाँहरूको कुरा पनि सुन्नु पर्यो, उहाँहरूलाई बोल्ने मौका दिनु पर्यो, सम्बन्धित व्यक्तिहरूलाई ल्याएर बोल्ने मौका दिनु पर्यो, अनि मात्रै पास गर्नेतिर चाहिँ जान्छ। जति समय लागे पनि हामी चाहिँ सबै पास गर्ने योपालि हिउँदे अधिवेशनमा मगा भएको 6वटामा 6वटा पास गर्ने सक्ने भनेर हामी लागेका छौँ। सबैको एकमत छ। यसले पनि धेरै ढोकाहरू खोल्छन् भन्नेमा म विश्वस्त छु। हाम्रो प्राथमिकता भनेको सबैभन्दा पहिला बजार चलायमान गराउने हो, बन्द भएका सटरहरूलाई खुलाउने हो, बिजनेसलाई चाहिँ फेरि मुभ गराउने हो। मान्छेहरूले किन गरेनन्? आज 16% चाहिँ ब्याज घटाउँदै घटाउँदै वान डिजिजमा ल्याउने भनेर ठुलो हल्ला खल्ला भयो। वान डिजिजमा नआई चल्दैन भन्यो। आज वान डिजिजमा आइसकेपछि पनि चलेन। वाइ? यसको पछाडि धेरै कुरा छन्। यो किन चलेन त भन्दाखेरि तपाईँको हिजोकै थला बसिरहेको मान्छे उत्रिन सकेको रहेनछ। ऊ नयाँ 5% दिए नै नयाँ लिन जाँदैन, किनभने तपाईँलाई जुन कुराले क्लियर हुन पाउनु भएको छैन, हिजैको ब्याङ्किङले तपाईँलाई रोकेको छ, छेकेको छ होइन, अब ब्याङ्कले सधैँ पत्र काटिरहेको छ, त्यो अवस्थामा नयाँ चाहिँ तपाईँ लिन जानुहुन्न। त्यो क्लियर गर्नलाई अहिले चाहिँ सकिरहेको छैन। ब्याङ्क र कतिको त लिलाममा गएको छ जग्गाहरू, उसको बिजनेस चलेन, बिजनेस नचलेको कारणले उसले पैसा तिर्न सकेन ब्याङ्कमा। ब्याङ्कले आफ्नो कुरो छोड्दै छोड्दैन, ऊ पैसा उठाउनेतिर मात्रै छ। अनि त्यहाँ फसिरहेको भएर ऊ नयाँतिर चाहिँ सोच बनाउन सकेन हो। यो भएको कारण चाहिँ मैले धेरै पत्ता यसरी लगाएको छु। र अर्को कुरो हाम्रो चाहिँ घर जग्गाबाट धेरै चलेको छ। मैले बुझ्दाखेरि अब घर जग्गा चाहिँ पास गर्ने कारणले गर्दा सबैतिर त्यो पैसा जाने रहेछ क्या। एउटाले बेच्यो, एउटाले किन्यो, तापनि त्यसभित्र खेल्नेहरू धेरै हुँदो रहेछन्। त्यो पैसा तल साइकल पसलसम्म जाँदो रहेछ होइन। त्यसरी चलायमान भए रेस्टुरेन्टहरू सबै चाहिँ नि धेरै अहिले रोक्या छेक्या के भयो भने मान्छेहरूले चाहिँ त्यो चलायमान नहुनासाथ रेस्टुरेन्ट पनि सुक्न जाने कुरो बुझ्नु होइन। यो सबैतिर त्यसले इफेक्ट गर्दो रहेछ। अब अहिले चाहिँ नि सरकारले अहिले 13% चाहिँ बढेर गएको छ घर जग्गा बिक्रीको चाहिँ भनेर योपालि छ। यसले अलिकति चालु गराउँदै लगाएको छ। र अहिले मैले फेरि पनि भन्न चाहेँ, अहिले अर्थतन्त्रका सूचाङ्कहरू सही दिशातिर छन् होइन। जस्तो सेयर मार्केटको कुरा गर्नुभयो भने अब सेयर मार्केट भने चाहिँ कहिले घट्छ कहिले बढ्छ, त्यो दुनियाँमै त्यही हो। सेयर कहिले पनि बढ्या बढे गर्दैन, कहिले पनि घट्या घट्या गर्दैन। त्यो परिस्थितिले चाहिँ त्यसलाई चाहिँ नि उ गर्छ होइन। त्यस कारणले त्यो सेयर बजार पनि हाम्रो तलमाथि भइराखेको छ, हामी सबैले देखेकै छौँ यो। त्यस कारणले गर्दा अब चाहिँ मलाई लाग्छ अबको देखाएको सूचाङ्कले चाहिँ अगाडितिर लान्छ भन्नेमा म विश्वस्त छु। हामीले भ्रष्टाचार अब मुलुकमा शून्यमा झार्ने भनेर सरकार लागेको छ। त्यसमा अर्थ समिति एउटा सहायक बन्न सक्छ, अर्थ समिति निर्णायक होइन हो। निर्णायक भनेको सरकारै हो, कार्यकारी प्रधानमन्त्रीले सोध्नुपर्छ र त्यो मन्त्री परिषदमा बस्ने सबै मन्त्रालयका चाहिँ मन्त्रीज्यूहरू, सचिवज्यूहरू जो जो चाहिँ बस्नु भएको छ उहाँहरूले धेरै प्रयास गर्नुपर्ने छ आजको अवस्थामा। हेर्नुहोस्, त्यसभित्र बसेर हामीले अर्थ समितिले भनेको निर्देशन दिने चिज हो, अर्थ समिति भनेको कानुन बनाउने चिज हो। अनि हामीले निर्देशन र कानुन बनाउँदै गर्दाखेरि त्यसको पालना नै हुन जरुरी छ नि त। हामी निर्देशन दिने, निर्देशन पालना भएन भने के गर्ने? पालना गर्ने ठाउँ त को हो भन्दा सरकार हो, मन्त्रालयहरू हो। भनेपछि अब यसरी चाहिँ सबै लागेका खण्डमा यो सबै कुरा हुन्छ। तपाईँले सोधेको प्रश्नको होइन भने गाँठो परेर चाहिँ एकै ठाउँ गाँठो परेर राखिदिएपछि त्यसलाई फुकाउने ठाउँ जसले फुकाउनु पर्ने त्यसले फुकाउँदैन भने अरूले चाहिँ त्यहाँ कराइरहने मात्रै हो।
त्यसमा फङ्सन गर्ने ठाउँमा चाहिँ नि फङ्सन भएन भने हुँदैन हो। अब जस्तो राष्ट्र ब्याङ्कको ठुलो हात छ नि त, आर्थिक अवस्था चलायमान गराउने नगराउने, नीति निर्माण गर्ने, मनी लन्ड्रिङहरूलाई चाहिँ नि किन अहिले यसरी चाहिँ नि आइरहेछ होइन, अब भ्रष्टाचार किन यो पलाइरहेछ भन्दा नियन्त्रण गर्ने ठाउँबाट नियन्त्रण भएन नि त होइन। त्यस कारणले नियन्त्रण गर्ने ठाउँ त छ त, निकायहरू धेरै नै। पैसा आर्थिक कारोबारमा त राष्ट्र ब्याङ्कले नीतिहरू लिएर आउँछन् होइन, विभिन्न मौद्रिक नीतिहरू चेन्ज, अहिले म आएपछि चाहिँ 3 चोटि चेन्ज भयो मौद्रिक नीति। भनेपछि मौद्रिक नीतिले चाहिँ बजारलाई असर पारे नि। वान डिजिजमा अहिले 8%मा सम्म चाहिँ लोन दिने गरेको छ नि त होइन। यो अलि अगाडि गर्नु पर्थ्यो कि अब अहिले गर्दा नि किन चाहिँ नि आइराखेका छैनन् त चाहिँ तपाईँको लोन लिनलाई, बिजनेसहरू किन फर्स्ट आइरहेको छैनन् भन्दा किन सुस्त गतिमा छन् क्या। सूचाङ्क चाहिँ सबै गतिलो गएको छ हेर्नुहोस्, तर फर्स्ट आएको चाहिँ छैन। तर अब एउटा विश्वास गरौँ, अब चलायमान हुन्छ र परिस्थिति मुलुकको असाध्यै राम्रो छ हेर्नुहोस्। अहिले बिजनेस थाल्ने, नयाँ बिजनेस गर्नेहरू, नयाँ इन्डस्ट्रीहरू खोल्नको लागि पनि कुनै कानुन बाधा छैन। अहिले चाहिँ परिस्थिति एकदम बेटर परिस्थिति छ र हाम्रो धेरै चाहिँ अब राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले फरक पार्छ। हाम्रा ठुला दुई मुलुक छन्, त्यसमा चाहिँ हामी कहाँ उत्पादन गरेर जबसम्म निर्यात बेसकन बढाउन सकिँदैन, अरू मुलुकमा हाम्रा सामग्री बिक्री गराउन सकिँदैन, किन्ने मात्रै काम भएको छ। अहिले हामी 10बाट नै 8मा गइसक्यौँ। हामी चाहिँ हाम्रो निर्यात हो 92% किन्छौँ, किन्नलाई त मनी चाहियो, अनि हाम्रो पैसा बाहिर गयो, अनि कसरी अर्थतन्त्र अगाडि जान्छ? जबसम्म हाम्रो चिजहरू चाहिँ बिक्री गरेर उनीहरूको मनी चाहिँ हामीले चाहिने करेन्सी तान्न सक्नुपर्छ। भनेपछि त्यतातिर अब उत्पादनमा वृद्धि गर्नु पर्यो। हामीसँग जे जे छन् मुलुकमा निर्यात गर्न सक्ने त्यसलाई बढावा दिनु पर्यो। त्यो क्षेत्रमा काम गर्नेहरूलाई सरकारले जिम्मा लिन पर्यो, सुरक्षित कारोबार गर्न दिनु पर्यो। अहिले सुरक्षित कारोबारको मैले विधेयक छलफलमा छ अहिले हो, सुरक्षित कारोबारमा चाहिँ सरकारको ध्यान जानुपर्छ। त्यही हो मैले के भन्न चाहेँ भने अझै पर्याप्त छैनन्, धेरै चाहिँ कानुनमा सुधार गर्न पर्ने भएर नै यो विधेयकहरू आएका छन् हो। यो विधेयकहरूले चाहिँ जब यो हिउँदे अधिवेशनमा हामीले जति पनि विधेयक चाहिँ प्रस्तुत गर्न खोजेका छौँ, यसले भोलि चाहिँ ठुलो सहयोगी भूमिका खेल्नेछ यो क्षेत्रमा होइन। अब प्राइभेट त तपाईँको चाहिँ प्राइभेट र अब प्राइभेट सेक्टरमा काम गर्ने साथीहरूले नै धेरै कर तिरेर पनि चाहिँ कामहरू गरिरहनु भएको साथीहरू हुनुहुन्छ। रिस्की गेम हुन्छ हेर्नुहोस् होइन। अब ठुलो ठुलो लगानी गर्नलाई आफ्नो प्रपर्टीहरू चाहिँ ब्याङ्कमा डिपोजिट राखेर लगानी गर्नलाई भरे त्यो लगानी उठाउने कुरामा, त्यो सामग्रीहरू बिक्री गर्ने कुरामा, त्यसको क्वालिटीका कुरामा, सरकारले कानुन त फ्लेक्सिबल बनाइदिनु पर्ने कुरामा होइन, धेरै भूमिका हुँदैन त, हुन्छ नि। सरकारले अङ्कुश लगायो भने के गर्ने होइन, कतिजना रोकिन जान्छ। एउटा ट्रान्जेक्सन गर्नलाई चाहिँ 15 दिन लगाइदिने, 20 दिन लगाइदिने, ब्याङ्कमा लोन लिन गयो भने 1 महिना लाग्छ, 2 महिना लाग्छ, पचासौँ ऊ पार गर्नुपर्छ। उहाँ एक द्वार प्रणाली हुनुपर्छ, वान डोर सिस्टम। त्यसबाट चाहिँ कसैलाई लोन चाहिएको छ भने उसले 2 दिन 3 दिनभित्रमा स्वतः त्यो प्रणालीमा गएर चाहिँ उसले चाँडैभन्दा चाँडै लोन प्राप्त गर्न सक्नुपर्छ। अहिले त्यो छैन, त्यसलाई कानुनले रोकेको छ हो। त्यस कारणले यस्ता कुराहरू फुकाउनका लागि अब हामी चाहिँ लागि परेको अवस्था छ। राजस्व सङ्कलन भनेको 2-3 किसिमबाट हुन्छ। एउटा यो मुलुक तपाईँको हाम्रो 65% जिडिपी चाहिँ तपाईँको यो कृषि क्षेत्रले धाने मुलुक हो, उत्पादनले धाने मुलुक हो। अब उत्पादन वृद्धि गर्न सकिएन। अब त्यो कृषि क्षेत्रमा काम गर्ने मान्छेहरू पलायन भए, सबै खाडी मुलुक पुगेका छन् हो, जताततै काम गर्ने मान्छे। अब काम गर्ने मान्छे नभएपछि के गर्ने, त्यसको अल्टर के गर्ने? दुई थरी चिज छ नि त। एउटा इरिगेसनलाई बढावा दिनु पर्यो, जताततै पर्याप्त पानी पुग्या हुनु पर्यो, समयमा मल बिउ बिजनको चाहिँ व्यवस्था हुनु पर्यो। अनि काम गर्ने मान्छे छैनन् भने अब तपाईँको चाहिँ गएर चाहिँ नि आधुनिक यन्त्रहरू प्रयोग गर्नु पर्यो। 1000 जनाले काम गर्ने एउटा मेसिनले गर्छ त अहिले होइन, त्यस्ता चिजहरू प्रयोगमा ल्याउनु पर्यो होइन। अब इन्डस्ट्रीहरू भएर र त्यस्ता पर्याप्त चिजहरू विदेशमा जबसम्म सप्लाई हुँदैन, सप्लाई नभए पनि अहिले 92% चाहिँ नि तरकारी हामी इन्डियाबाट किन्छौँ, 92%।
92लाई झारेर भरे झार्दै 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 गएर हामीले जिरोमा ल्याउन सक्यौँ भने आत्मनिर्भर भन्छ त्यसलाई, होइन? आत्मनिर्भर मात्रै भयो भने 92% खर्च बच्छ। त्यसपछि बिक्री गर्ने कुरा आउँछ, हामीले चाहिँ अरूलाई दिने कुरा आउँछ। अहिले नभए होइन, फेरि हेर्नुहोस्, हाम्रो पूर्वबाट पनि पश्चिमबाट पनि हाम्रा चाहिने उत्पादनहरू विदेश नगाने होइन, जान्छन् है। त्यो चाहिँ थोरै मात्रामा जान्छ, त्यसको कुनै चाहिने ऊ पनि छैन, अहिले मूल्याङ्कनमा आएको पनि छैन, छ नि। जस्तो अहिले चाहिँ अहिले तपाईँको सफ्टवेयर बेचेर, विद्यार्थीहरूले सफ्टवेयर बेचेर 65 अर्बसम्मको चाहिँ नि गत वर्ष आम्दानी गर्यो मुलुकले भनेर रेकर्ड छ। यो वर्ष 80 नाग्छ भनेको छ, 80 अर्ब, होइन? विद्यार्थीहरूले सफ्टवेयरबाट 80 अर्ब गरेपछि अब त्यसलाई त अहिलेसम्म करको दायरामा ल्याएको छैन। अनि रिमिट्यान्स छ, महिनाकै 1.25 खर्ब आइरहेछ रिमिट्यान्स, 1.25 खर्ब अर्ब होइन, महिनाकै होइन छ त। अनि आदि इत्यादिलाई त्यसलाई पनि एउटा दायरामा लिएर आएर त्यसलाई एकदम फ्लेक्सिबल बनाएर जो जसले दुःख गरेर पठाएका सम्पत्तिको चाहिने दुरुपयोग पनि त भएको छन्, त्यसलाई दुरुपयोग रोकेर होइन त्यो राष्ट्रको चाहिने मुलुकको डेभलपिङमा चाहिँ त्यस्ता पैसाहरूलाई लगाएर अगाडि बढाउनु पर्नका लागि अझै पनि धेरै काम गर्नु बाँकी छ। कति त त्यो दायरामा ल्याउन बाँकी छ त, त्यो नीतिले फरक पारेको त हो नि। कस्तो खालको नीति भने सबैभन्दा नीति चाहिने यो चुहावट रोक्ने नीति चाहियो। राजस्व चुहावट छ, जो बिग हाउसहरू छन् तिनीहरू राजस्व ठग्न खोज्छन्, तिनीहरू राजस्व छल्छन्। हेर्नुहोस्, अब यो त रेकर्डमा आएको कुरा बोलिरहेको छु मैले। अनि सानालाई चाहिँ अब म 50,000 महिनाको चाहिँ तलब छ, म 15% म कटाउँछु, स्वत काट्छ सरकारले, मैले चिटिङ गर्ने त्यो अवस्था हुँदैन, होइन? अनि अर्बौँ अर्बमा खेल्नेहरूले चाहिँ नि चिटिङ गर्ने अवस्था हुन्छ, चिटिङ भइरहेको छ। अब तपाईँको भन्सारमा बस्नेहरूले चाहिँ नि कन्ट्रोल गरेका छैनन् भन्सारमा चुहार, किनभने अब देखेको कुरो मैले भन्दा, मैले मिडियालाई भन्दा अब त्यहाँ बस्नेलाई चोट पर्ला, हामी सबै चोर हो त भन्लान् भन्सारमा बस्नेले, होइन? अर्थ समितिको सभापतिले त भन्सारमा बस्ने त सबै फटा भन्ने भन्लान्। त्यो भन्न खोज्या होइन, चुहावट भएको छ, त्यसलाई रोक्न जरुरी छ। अब सक्नु भएको छैन भने त्यसलाई कन्ट्रोल गर्नुहोस् भन्नु खोज्या हो। अस्ति गृहमन्त्रीले किन चिल्लाइ चिल्लाइ भने त सबै चाहिँ प्रहरी प्रशासनलाई लिएर आएर तपाईँहरूले हुँदै भएन, चुहावट भयङ्कर भयो, अबदेखि यो सुन्न नपरोस्, अब चाहिँ कन्ट्रोल गर्नुहोस् भनेर किन भन्नु पऱ्यो भन्दाखेरि चुहावट त रहेछ, छली ढाँटी भइरहेको रहेछ। होइन, अब यसरी चाहिँ नि हुने, अब तिर्नेले पैसा तिर्न लुगाउन खोज्ने, होइन? अब जस्तो घर भाडा कर भनेर स्थानीय सरकारले उठाउन पाउँछ, अब घर त्यो पनि एउटा कर हो नि त, स्थानीय सरकारलाई कमाइ हो नि त। अनि तपाईँ 15 लाख महिना चाहिँ घर भाडा खानुहुन्छ, देखाउनुहुन्छ 1 लाख, नगरपालिका सोध्न जाँदा 1 लाख भन्नुहुन्छ तपाईँ। अब त्यहाँ के गर्ने, होइन? अनि 1 लाखको मात्रै तिर्नुहुन्छ, 15 लाख खानुहुन्छ, त्यो हुँदैन। मैले पैसा अर्न गर्छु भने मैले सरकारलाई तिर्नुपर्ने तिर्नुपर्छ, यो मेरै लागि हो भनेर चाहिँ दिमागमा नभरुन्जेल हुँदैन। अनि सानालाई चाहिँ कर लागिरहेको हुन्छ, हेर्नुहोस्, होइन? 20,000 30,000 खानेलाई स्वतः कर कट्टा हुन्छ, होइन? अनि अर्बौँ अर्बौँको चाहिँ ट्रान्जेक्सन गर्नेले कहाँ कहाँ छलिरहेको हुन्छन्, कता कता छलिरहेको हुन्छन्, को कोसँग मिलाइरहेको हुन्छन्, जेलले पनि ठुलो असर पारेको छ भन्न खोजेँ मैले। जस्तो भन्सारमा छली, चोरी, पैठारी, सेटिङमा काम हुने भन्छ नि, सुनिन्छ नि, होइन? आदि इत्यादि हटाउनुपर्छ। त्यो हटाउनलाई अझै कडा कानुनको आवश्यकता छ र त्यो कानुनकै लागि अहिले चाहिँ नि भन्सार विधेयक पनि हामी कहाँ छ, सुरक्षित कारोबार अहिले चलिरहेको छ, यसले कन्ट्रोल गर्छ। अनुगमन गर्नलाई अहिले दुई टोली बनाएर, एउटा टोली पूर्व एउटा टोली पश्चिम। हामी चाहिँ अनुगमन कति बेला गर्छौँ भने अनुगमन जथाभावी अनुगमन त गर्न सकिँदैन, दिनका दिन त्यहाँ गाड बस्नु सक्दैन अर्थ समितिका साथीहरू गएर। अब हामी चाहिँ अब बजेट राख्ने बेला छ नि, अब हामीले चाहिँ दुईवटा ऊ बनाएको छौँ, पूर्व जाने पश्चिम जाने। उहाँहरूले सबै भन्सारको अनुगमन गरेर त्यसको रिपोर्ट ल्याएर बुझाउनुहुन्छ समितिमा। त्यो अनि के के देख्नुभयो त उहाँहरूले, कहाँ कहाँ त्रुटि देख्नुभयो, त्यसलाई सच्याउनको लागि निर्देशन अर्थ मन्त्रालयलाई हामी दिन्छौँ। आगामी बजेटमा यस्तो नीति बनाउनुहोस्, यो जति पनि अहिले दिए, जस्तो अहिले तपाईँको भन्सार हामी अस्ति म आफै स्वयं गएँ, यहाँ चाहिँ इन्टरनेसनल एयरपोर्टमा गएको, कति मेसिन बिग्रिएको छ चल्दैन, कति मेसिन एकजना भरमा छ। तपाईँको चाहिँ नि तपाईँले गलत गर्न खोजेको खण्डमा धेरै गलत हुने ठाउँ देखियो हामीले त्यहाँ।
हो, एउटा मिसिनमा बसिरहनु भएको छ, अब त्यो मिसिनले चेक गरेर उताबाट सामान निक्लिन्छ। अब तपाईँ छोड्दै पनि भएको छ, त्यसमा आरसी भने रिचेक, अब आरसी लेख्यो भने त्यो रिचेकमा गयो। उसले इन्टरनेसनली चाहिँ लेख्दैन, अब ल मेरो सालोको सामान मेरो भिनाजुको सामान भनेर चाहिँ उसले देखा देख पनि छोडिदियो भने त्यो त गयो त, त्यो त होइन। अब त्यो एकजनाको भरमा हुन्छ त, त्यो त तिन ठाउँमा हुन पर्थ्यो। अझ त्यो सँगसँगै तिनजना अर्कोले पनि सही गर्ने वातावरण बनाउनु पर्थ्यो। मिसिनमा एकजना बसेको छ, उसले देख्यो, अब तपाईँको स्क्रिनमा उसले देखिरहेछ त्यहाँ के छ पुरा देख्यो। देखेपछि अब त्यसलाई शङ्का लाग्यो, शङ्का लागेपछि त्यसले रिचेक भनेपछि बल्ल रिचेक अर्को उसमा जान्छ। शङ्का लाग्यो भने आफ्नो मान्छे भनेर छोडिदियो भने त गयो नि त। एकजनामा डिपेन्ड भएको चाहिँ भन्सार हुनु हुँदैन होइन। त्यस कारण आधुनिक अहिले पनि धेरै मेसिनहरू जसले तपाईँ ढाँट्नै नसक्ने छल्नै नसक्ने गरी हेर्ने एक्सरे मेसिनहरू छन् अहिले होइन, छन् नि त। व्यक्तिहरूले कतिचोटि त तपाईँको सुनै पनि खाएर लिएर आएर देख्नुभयो तपाईँ, ट्याब्लेटहरू चाहिँ तपाईँको होइन यो के हिरोइन सिरोइन भन्ने चाहिँ क्याप्सुल बनाएर खाएर आयो, अहिले त त्यो पनि देखिन्छ पेटमा, एक्सरे हुन्छ होइन। भनेपछि अब जति चाहिँ नि अहिले नयाँ मेसिनरीहरू चाहिँ प्रयोग गर्नुपर्ने हो त्यो पनि पर्याप्त भए देखिया छैन। अब यसमा चाहिँ बढावा दिने गरी हामी लाग्नुपर्ने हुन्छ। अब हाम्रो एउटै नीति छ यो विषयमा, हाललाई चाहिँ के नीति हो भने अब हामी दुनियाँसँग कुनै हालतमा बरु कामै नहोस् होइन, हामी महँगोमा चाहिँ तपाईँको चाहिँ ऋण लिएर अब कुनै हालतमा मुलुक थाम्न सक्दैनौँ। किनभने अब म पहिलोचोटि अर्थ समितिमा पुगेँ, अर्थ समितिमा पुगेकै वर्ष चाहिँ के थाहा पाएँ भने 4.5 खर्ब हामीले सौर ब्याज तिर्नुपर्ने, 4.5 खर्ब सौर ब्याज। हिजो 72 सालमा भूकम्प आउँदा लिएका ऋणदेखि लिएर विभिन्न समयमा लिएका ऋण तिर्नलाई पहिला 4.5 खर्ब छुट्याउनु पर्यो। त्यो 4.5 खर्बले हामीलाई कत्रो ठुलो काम हुन्थ्यो अहिले, त्यो ब्याज तिरेर त्यसरी गयो पैसा। हेर्नुहोस् है, अब चाहिँ थप लिन हुँदैन, सकिँदैन। त्यस कारणले अनुदानमा जोड दिनु पर्यो होइन। सफ्ट लोन भनिन्छ नि, सफ्ट लोन लिनै पर्छ। ठुला ठुला परियोजनाहरू सञ्चालन गर्नका लागि मुलुकले थाम्न सक्दैन, त्यस्तो अवस्थामा लोन पनि लिइन्छ, तर त्यो लोन चाहिँ एकदम सफ्ट हुनुपर्छ होइन। 1.1, 1.5 यस्तो यस्तो चाहिँ सफ्ट लोन अन्तर्गत पर्छ, 2% होइन। अब त्यो चाहिँ अनि त्यसको चाहिने अब त जस्तो 5 वर्षपछि ब्याज सुरु हुने, 10 वर्षपछि ब्याज सुरु हुने भन्ने नै हुन्छ। यस्तो सफ्ट लोनहरूमा चाहिँ जोड दिनुपर्छ, सकेसम्म लोनै नलिने भन्ने चाहिँ हाम्रो चाहिँ अहिलेको चाहिँ सल्लाह छ होइन। सल्लाह हो नि हाम्रो त। अब नीति बनाउनु ठाउँको नीति बनाउनु पर्यो। अब जस्तो प्रधानमन्त्रीहरू भिजिटमा जानुहुन्छ, अब सही गरिदिनुहुन्छ फ्याटै, अब त्यो अवस्थामा त कसले के भन्ने, त्यसैले त्यो गर्नु हुँदैन भन्ने हो। सबैको जोरदार माग छ त। अस्ति बिआरआईको विषयमा चाइनामा त कुनै पनि अब उसमा साइन भएन, हामीले कुनै पनि लोन लिएनौँ भन्ने कुरा स्पष्ट चाहिँ लिएर आएको छ। अब यसै गरी जानुपर्ने हुन्छ। सुझाव त्यही हो। अब त अन्यथा हुने गरी कुनै चाहिने कतै सन्धि सम्झौता नहोस्, मुलुकले धान्ने गरी मात्रै योजना बनोस् होइन। हावामा बनाए योजनाले आज डल्लो परेको छ। हिजो तपाईँको पैसा न सही छ, 300वटा चाहिने 400वटा योजनाहरू घोषणा भयो, त्यहाँ पुल पनि बनाउने, वहाँ पुल पनि बनाउने, त्यहाँ हस्पिटल बनाउने, 600वटा हस्पिटल एकैचोटि बनाउने भनेर चाहिँ निर्णयहरू भएको थियो। तर त्यसको कुन पैसाले बनाउने, कुन छ तपाईँसँग चाहिँ त्यो बनाउने तागत छ, बनाउने मात्रै भन्ने हो, कुरो बुझ्नु भएन हो। त्यसले गर्दा बनाउने भनेर ठेक्का निकाल्यो, अब ठेक्का निकाल्यो पैसा नै नभइकन, अनि उनीहरू काममा गए ठेकेदार, अहिले रुवाबासी त्यही हो नि त, तपाईँको पैसा पाएन भनेर। अनि उनीहरू काम गरेर आए, पैसा दिने बेला पैसा छैन, किनभने त्यो दायित्व बोधै गरेन। त्यसरी किन गर्नु पर्यो? जहाँ तपाईँको रकम छैन त्यहाँ चाहिने योजना फाल्न पाइन्छ? त्यो पाइँदैन। अबदेखि त्यस्तो हुँदैन मलाई लाग्छ। कानुन नै तय चाहिँ हामीले दिएको सुझावहरू एउटा समितिमा सबै पार्टीका सदस्यहरू हुन्छन्, त्यो सबैले एउटा बनाएको सिस्टम र दिएको सुझावलाई चाहिँ नि निर्देशनलाई पालना गर्नुपर्नेछ भनेको छ होइन। गर्नुपर्नेछ भने के भन्दा गर्नुपर्नेछ भने हो, गर्नु पर्यो भने हो। त्यस कारण अब नगरेर पनि राखेका छन्, पालना भए पनि छैन धेरै होइन। यसमा गुनासोहरू छन्। तर अहिले के छ भने अब सभामुखज्यूले हाम्रो समितिसँग महिना महिना दिन जस्तोमा बस्नुहुन्छ, के भइरहेछ भनेर सरकार र चाहिँ समितिलाई जोड्ने काम सभामुखज्यूले गर्नुहुन्छ। अब हामीले चाहिँ आफ्नो भइराखेको अहिलेसम्मको रिपोर्ट त्यहाँ सुनाउँछौँ होइन, त्यो रिपोर्ट लिएर गएर सरकारलाई निर्देशन पालना भयो भएन आदि इत्यादि संसदले पनि भूमिका खेल्छ, सभामुखज्यूको सचिवालयले पनि भूमिका खेल्छ होइन। यसरी ऊ चाहिँ हुन्छ, एक आपसमा हाम्रो छलफल चाहिँ भइरहेको हुन्छ। गर्ने हो भने नि समितिले धेरै काम गर्न सक्ने मैले महसुस गरेको छु। अब म सभापति हुँ, मैले लेजी गरेँ, मैले गरिनँ, मैले चाहिनँ, यता र उता आले टाले गरेर मैले चाहिने आफ्नो समय मात्रै बिताएँ भने त्यहाँ भन्नु केही छैन। सभापति फटाफट चेन्ज गर्न नि सकिँदैन, कुरो बुझ्नुभयो। तर मैले चाहिँ ठाने भने, मैले गरौँ भन्ने हो भने, मैले समितिका साथीहरू एकमत भएर हामी चाहिँ गर्न ठान्यौँ भने धेरै कुरा गर्न सकिन्छ, धेरै समितिले। अब आज शिक्षा विधेयकहरू रोकेका छन् तपाईँको, अब तपाईँको चाहिँ कर्मचारीहरूको चाहिँ विधेयक रोकेको अब अवस्था छ, देखिहाल्नु भएको छ होइन। भनेपछि आर्थिक विधेयकहरू यत्रो विधेयक यहाँ तेर्सेर बसेका छन्, यहाँ सबै उसमा विधेयकहरू बसेका छन् होइन। राज्य व्यवस्थामा त्यस्तै छ। भनेपछि धेरै कुरा त गर्न पाइन्छ, तर ठाने खण्डमा समितिहरू नै हो सबभन्दा बलवान। यो विश्वकै सबभन्दा उत्कृष्ट प्रणाली भनेर चाहिँ नि यो धेरै लामो समय पश्चात आएको संविधान हो, हेर्नुहोस् है। अब संविधानलाई दोष दिएर अब पन्छिन चाहिँ मिल्दैन, संविधानको कुनै दोष छैन। काम गर्ने हो, इमान्दारिता देखाउनलाई के रोक्छ त? कानुनले रोकेको छ, संविधानले रोकेको छ? मलाई जे अधिकार दिएको छ मैले त्यो अधिकार मात्रै प्रयोग गरेर मैले मात्रै काम गरेँ भने पनि धेरै हुन्छ भनेपछि होइन, म जस्ता त कति कति होइन, उहाँहरूलाई त्यो देखाउनै पर्दैन, संविधानले कुनै रोकटोक छैन। तीन तहको सरकारको अवधारणा छ, तिनै तहको सरकार मिलेर काम गर्दा नहुने केही छैन। इमान्दारिताको खाँचो छ, इमान्दारी हुनु पर्यो, त्यही हो कुरा। अब यस्तो छ, मैले चाहिँ दुई तिनवटा कुरा ल्याएको छु। यो चाहिँ विश्वकै चाहिँ नि आर्थिक स्टडी गर्दा के देखिँदो रहेछ भने नि, जस्तो जापानको तपाईँको अर्थतन्त्र उकास्नलाई के गर्ने भन्दाखेरि जापानमा यो खेतीपाती गरेर भनेर हुँदैन, त्यहाँ टेक्नोलोजी बेच्ने हो। जापानको अर्थतन्त्र भनेको टेक्नोलोजी बेचेर आएसँग छ, हेर्नुहोस् त्यहाँ हो। अब अमेरिका लगायतको युरोपियन मुलुकहरूको धेरैको चाहिँ तपाईँको हतियार बेचेर छ उनीहरूको आर्थिक उचाले हो। अब कतिको चाहिँ नि यो डेरी प्रोडक्टहरू नेदरल्यान्ड सेदरल्यान्ड यताउता डेरी प्रोडक्ट र यो च्याङ्राहरूका भुत्ला चाहिँ बनाएर त्यसबाट प्रोडक्ट हुने चिजहरूले धेरै चाहिँ नि ऊ राखेको छ हो। कति देशमा पर्यटकले मात्रै स्विजरल्यान्डमा म्याक्सिमम् पर्यटकले धानेको छ हो। अब त्यस कारणले हाम्रो मुलुकमा के छ त? हामी कहाँ हतियार बेच्ने छैन, हामी कहाँ टेक्नोलोजी बेच्ने छैन, छैन नि। हामी कहाँ के छ त भन्दा हामी कहाँ भयङ्कर पर्यटन वृद्धि गर्न सकिन्छ, त्यसबाट ठुलो आय आर्जन हुन सक्छ। अब हाइड्रो चाहिँ को उत्पादन बढाएर चाहिँ तपाईँको बिक्री गर्ने भने अर्बौँ खर्बौँ डलर कमाउन सक्छ होइन। सेक्टर त्यही हो। अर्को भनेको कृषि नै हो। यो मुलुकमा जताततै उत्पादन हुन्छ, उर्वरा भूमि छ, त्यहाँ देशैभरि चाहिँ नि उत्पादनतिर चाहिँ मान्छेलाई लगाम गर्ने, उत्पादनबाट नै कमाइ हुन्छ भनेर मान्छेलाई त्यतातिर लगाउने हो भने यो तिनवटा सेक्टरलाई अगाडि लाने हो भने धेरै लाग्दैन मुलुक बन्न। विधेयक कस्ता खालका भन्ने तपाईँलाई चाहिँ अब जस्तो अहिले मैले सुरु गरेर 2063मा चाहिँ नि अब बनेको विधेयक हो यो सुरक्षित व्यापार भनेर होइन। अब त्यसले धानेन 63कोले, धेरै परिमार्जित गर्नुपर्ने भयो, अहिलेको समयअनुसारको जानुपर्ने भयो। कारोबार सुरक्षित छैन, त्यसलाई सुरक्षित अब यो चिटिङ धेरै भयो, तपाईँलाई फकाएर चाहिँ कसैले चाहिँ तपाईँको चाहिँ 5 लाख रुपियाँ लग्यो, म तिर्छु भनेर तिरेन, तपाईँ सुरक्षितै हुनुहुन्न। नतिरेपछि तपाईँ हाहाकार गरेर दौडिरहनु भएको छ, पैसा उठ्ने स्थिति छैन भनेपछि अब चाहिँ सुरक्षित हुन्छ कारोबार, कानुनले सुरक्षित गराइदिन्छ। ढुक्क भएर तपाईँले लगानी गर्न सक्नुहुन्छ, किनभने कानुनले नै भरे चाहिँ बाँधेर उठाउन सक्ने अवस्थाहरू हुन्छन्। अब अर्को अहिले यो सुरक्षित कारोबारमा के पनि पर्छ हाम्रो भने, मैले 1 करोडको सम्पत्ति ब्याङ्कमा राखेँ, मैले त्यहाँ 20 लाख लिएँ, सम्पत्ति त 1 करोड छ नि, मलाई त्यहाँ 20 लाख लिएँ, मलाई बिचैमा 1 वर्षपछि फेरि अर्को 20 लाख चाहियो, ब्याङ्कले दिन मानेन भने तपाईँसँग गएर लिन सक्छु मैले। अनि डिपोजिट त चाहिँ ब्याङ्कमा राखेको छ नि त सम्पत्ति होइन। अब मैले वडामै नगरपालिकामै कागज गरेर मैले चाहिँ त्यसैबाट उठ्ने गरी तपाईँलाई सुरक्षित गराइदिन्छु 20 लाख चाहिँ, त्यो 1 करोडको सम्पत्तिबाट त्यो 20 लाख चाहिँ ब्याङ्कले पाउँछ, उसले लगानी गरे बापत 20 लाख उसले पाउँछ, उसले लगानी गरे बापत भनेर सुरक्षित कारोबार भनेको थियो। अहिले अब जस्तो मैले ब्याङ्किङ कसुर भनेर एउटा विधेयक मैले पास गरिसकेको अवस्था छ। त्यो चाहिँ अब जुन दिन संसद खुल्छ त्यसको 2-3 दिनभित्र पास हुन्छ, लागू हुन्छ ब्याङ्किङ कसुर। अब ब्याङ्किङ कसुर भनेर बुझिहाल्नुभयो होइन, चेक दायाँ बायाँ अनादर भएका चिजहरूलाई लिएर गरेको छ। अब अहिले मैले सुरक्षित कारोबार भनेको छु, सुरक्षित कारोबार भनेर बुझिहाल्नु भएको छ। अब तपाईँको चाहिँ अर्को भन्सार विधेयक छ। भन्सार विधेयक भनेपछि भन्सारमा भएका चोरी निकासी दायाँ बायाँलाई कन्ट्रोल गर्नलाई बन्ने विधेयक हुन्। अनि धितोपत्र विधेयक छ। धितोपत्र विधेयक भनेको तपाईँको धितोपत्र बजारलाई सुरक्षित गर्ने हो। विश्वभरिका मान्छेलाई पनि धितोपत्रमा यहाँ अहिले ल्याउन पाइँदैन। इन्डियाको मान्छेले धितोपत्रमा चाहिँ हात हाल्न पाएको छैन, किन नपाउने? खर्बौँ रुपियाँ हालोस् न मान्छेले, गरोस् भन्ने हो हाम्रो कुरा। अब यसले सुरक्षित गर्छ होइन। अनि अर्को चाहिँ नि त्यो बाफिया भनिन्छ होइन। अब बाफिया विधेयक भनेको चाहिँ नि ब्याङ्कर्सहरू र बिजनेसम्यानहरूको चाहिँ नि ट्रान्जेक्सन मिट गर्नको लागि छ। यस्तै विधेयकहरू यो ठुलो रोल चाहिँ यसले गर्छ। मैले यो मकहाँ भएको 6वटा मध्ये 4वटा चाहिँ जसरी नै गर्छु भन्नेमा छु म होइन। 4वटा चाहिँ म गरेर सिद्ध्याउँछु भने हामी सबै लागेका छौँ, म लगायत मेरो टिम अर्थ समिति सबैले 4वटा सिद्ध्याउने यो भनेको छ। त्यो 4वटा सिद्ध्याउन सक्यो भने बाँकी दुईवटा चाहिँ अब बर्खे अधिवेशनमा सक्यो भने मैले यो एक वर्षभित्र 6वटा विधेयक गर्दा कानुनमा धेरै ठुलो फरकता आउँछ र यसले सुगमता लिएर आउँछ, मार्केटमा ठुलो चाहिँ नि यसले सहयोगी भूमिका खेल्छ। अब 1 2 यो मैले भनिहालेँ। अब यसपछि हामी भन्सार विधेयक भनेर 3मा छौँ होइन। अब त्यसपछि गएर हामीले चाहिँ नि यो धितोपत्र भन्ने लगेर 4वटा कमसेकम अहिले गर्नेमा छौँ। म प्रति धेरै सकारात्मक हुनुहुन्छ, म thank you दिन चाहन्छु, किनभने म बिहानदेखि बेलुकासम्म खट्या पनि छु। मैले गर्नुपर्ने मेरो चाहिँ नि क्षेत्रभित्र परेका मैले गर्नुपर्ने भूमिकाहरूमा म कतै चुकेको छैन। नचुक्या नाताले म रेगुलर चुनाव जितेर चाहिँ आइराखेको छु होइन। अब काम गरेन भने अहिले पत्याउँदैन, हेर्नु सकिँदैन। त्यो ढाँटेर छलेर झुट बोलेर अब बिकिँदैन। त्यहाँ काम क्षमता देखाउने हो, काम देखाउने हो। त्यो काम पनि जनताको पक्षको काम, राज्यको पक्षको काम होइन, सकारात्मक काम। त्यो गरेको खण्डमा तलमाथि पनि पर्दैन, कसैले नरुचाउनु पर्ने अवस्था पनि हुँदैन। बागमती भनेको पवित्र नदी, हाम्रो चाहिने यो मुलुककै एउटा पहिचान राखेको चाहिने सभ्यताको नदी हो होइन। अब यो मेरै क्षेत्रबाट निक्लिन्छ, मेरो क्षेत्र पुरा क्रस गरेर अब उपत्यका क्रस गरेर बाहिरिन्छ होइन। शिवपुरीबाट चाहिँ यो बागद्वारबाट चाहिँ सुरु हुन्छ यसको उद्गम स्थल। भनेपछि यो पवित्र नदीलाई, नदी नाला भनेको प्रकृति हो, प्रकृतिलाई तलमाथि गरेको खण्डमा त्यसले हामीलाई चाहिँ झड्का दिन्छ र हाम्रो पनि भोलि चाहिँ सुनिश्चित हुँदैन, दिन हुँदैन। यो हामीले नदी नाला भन्छ नि, नदी नाला पर्यावरण यो चाहिँ नि प्रकृतिका संरक्षण चाहिँ हामीले गर्नुपर्छ। हामी चाहिँ यहाँ अभियन्ताहरू हुनुहुन्छ, प्रत्येक शनिबार बागमती सफा गरे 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 नै हुनुहुन्छ। अहिले बागमतीमा फोहोर छैन। हेर्नुहोस्, कमी के को छ भने पानीको कमी छ। जति पानी बागमतीमा बग्थ्यो त्यो पानी हामी खान्छौँ हो, त्यो सबैलाई घर घर लाने गरिरहेको छ, बागमतीले पानी पाएन। त्यो बागमतीलाई पानी पुरा गर्नका लागि अहिले धाप ड्याम भनेर बनाएको छ अल्टर। त्यो धाप ड्याम भनेको चाहिँ हिउँदको बर्खाको त्यहाँ जमाउने र चाहिँ बर्खाभरिको पानी जमाउने र हिउँदभरि बागमतीमा त्यो पानी बगाउने अनि बागमती हराभरा राखिरहने भन्ने अवधारणाका साथ सम्पन्न भएर त्यो अहिले चालु अवस्थामा छ। यो प्रोजेक्ट अर्को चाहिँ नागमती भन्ने अर्को चाहिँ सुरु हुन आँटेको छ। त यो यिनीहरूले चाहिँ प्रकृतिलाई चाहिँ बचाउनका लागि यता खानेपानी पनि चाहियो, यता खोला नालालाई पनि पानी चाहियो हो। यसको लागि अहिले यो प्रोजेक्टहरू आएका हुन्। अहिले हामी खोलामा चाहिँ अहिले त मेलम्चीको पानी पनि बढी आएको पानी खोलामा हाल्ने गरेको छ बागमतीमा होइन। अनि त्यो धाप ड्यामको पानी हाल्ने गरेको छ। अब हिउँदमा पनि पहिला जस्तो कमिला तर्ने गरी भन्थ्यो नि, त्यस्तो चाहिँ खोला सुक्दैन। आगामी योजना भने समयले निर्धारण गर्छ। अब मैले बनाउनु त आफ्नो ठाउँ छ होइन, तर समयले निर्धारण गर्छ। अब म के गर्छु भन्ने कुरा समयले निर्धारण। अब अहिले म चाहिँ नि अर्थ समितिको सभापति छु, अहिले म सङ्घीय माननीय छु। हिजो मेरो भूमिका नगरपालिकामा थियो, 5 वर्ष त्यो भूमिका मलाई लाग्छ अति नै महत्त्वपूर्ण ठाउँ हो त्यो। मैले आफ्नो भूमिका निर्बाध रूपमा चाहिँ नि त्यसलाई क्लियर गरेँ।
अहिले मलाई क्लियर गर्नु छ। पहिला मेरो उद्देश्य यो मेरो समयमा म क्लियरली चाहिँ मैले गर्नुपर्ने काममा निष्कलङ्क भएर चाहिँ काम गर्न सकौँ भन्ने कुरामा म लागि परेको अवस्था भएको हुनाले अब मेरो अहिलेको लक्ष्य भने त्यही हो। अब त्यसपछि 84 आएपछि के गर्ने भने त्यति बेला निर्धारण हुन्छ। अब यो सबै जनताले देख्ने गरी काम हुन्छ, अचेल हेर्नुहोस् होइन। अब तपाईँको हाम्रो अर्थ समितिमा नि अब पहिला जस्तो छैन, पहिला मिडियालाई आउन नदिने, अहिले सबै मिडियाको बिचमा गर्छौँ हामी छलफल पुरै होइन। संसदको पनि सबै मिडियामा आउँछन्, धेरै दर्शकहरू शुद्ध बस्न पाउने सिस्टम छ अहिले। उहाँहरूको बिचमा हाम्रो संसद चलिरहेको हुन्छ। त्यहाँ भएका गतिविधि अब चाहिँ कसैले चाहिँ त्यसलाई गोप्य राख्ने र छेक्नु पर्ने अवस्था छैन। Thank you.